के हजुर पैदल हिँड्नुहुन्छ? कति हिँड्नुहुन्छ? प्रत्येक दिन कति हिँड्नुहुन्छ हजुरहरू? 2 किलोमिटर, 4 किलोमिटर या 6 किलोमिटर? या त प्राय मान्छेले मसँग टाइमै छैन हिँड्नलाई या एक्सर्साइज गर्न जानलाई। हजुरसँग एटलिस्ट हिँड्नलाई पनि फुर्सद छैन। कलेज पढ्नेले भन्छ मेरो पढाइ बिहानै हुन्छ मर्निङमा, त्यही भएर मसँग हिँड्ने टाइम छैन। अफिस काम गर्नेले म हिँड्न गएँ भने मेरो प्रोजेक्ट हुन्छ र मेरो प्रोजेक्ट सकाउनै पर्छ, त्यस्तो कारणले गर्दा म हिँड्न सक्दैन। तर म हजुरलाई हिँडेपछि हजुरको 12वटा त्यो फाइदाहरू हुन्छ जुन आज म हजुरहरूलाई बताउँछु। त्यसपछि हजुरले मजाले यो सुनेपछि र यो मैले जुन फाइदाहरू बताउँछु त्यसपछि आफै हजुरले टाइम पनि म्यानेज गर्नुहुन्छ र हिँड्न सुरु गर्नुहुन्छ। र हजुर कलेज पढ्नुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ या अफिसमा काम गर्नुहुन्छ, उहाँहरूको लागि 12वटा के भन्छ टाइम म्यानेजमेन्ट, कसरी हजुरले आफ्नो टाइमलाई म्यानेजमेन्ट गर्नुपर्ने त्यो पनि म यो भिडियोको लास्टमा बताउनेछु। साथीहरू, हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र हजुरले सपोर्ट गर्नुहोला। हजुरलाई कुन टिप्स सबभन्दा राम्रो लाग्यो र कुन टिप्स सुनेर हजुरले चल्न थाल्नुभयो प्लिज कमेन्ट गर्न नभुल्नुहोला। पहिलो टिप्स, पहिलो हो मुटुको समस्या आउँदैन। यदि हजुरले डेली हिँड्नुहुन्छ भने हजुरको जुन मुटुको समस्या आउँछ, प्रायः हार्ट एट्याकहरूको समस्याहरू आइरहेको हजुरले सुन्नुभएको छ, त्यो समस्या आउँदैन। हजुरले डेली 30 मिनट हिँड्नुभयो भने हजुरको यो मुटु हुने समस्या नै आउँदैन। त्यस्तै हो दोस्रो नम्बरमा छ कोलेस्ट्रोललाई बढ्नै दिँदैन। जुन हामीले खानपानमा राइस, त्यो रोटी भात दालहरू खाँदै गर्छौँ, एकैचोटि खायौँ तर हिँडेनौँ, त्यसको पनि कम गर्छ। हजुर जति हिँड्नुहुन्छ त्यति कोलेस्ट्रोल कम गर्दै जान्छ र कोलेस्ट्रोललाई बढ्न पनि दिँदैन। तेस्रो हो हार्ट ब्लकेजको समस्या। हजुरले हेर्नुहुन्छ होला अकस्मात कसैलाई हार्ट ब्लकेज भयो, त्यो हार्टै चलेन भनेर समस्याहरू, त्यस्तो समस्याहरू देखा पर्छ, त्यो समस्याहरू पनि आउँदैन हजुरले डेली हिँड्नुभयो भने। सुगरको पेसेन्ट छ, कुनै सुगरको पेसेन्ट छ भने डेली हिँड्यो भने त्यसको सुगर कम बिस्तारै बिस्तारै हुन्छ। यदि हजुरले डेली हिँड्नुभयो र सुगरको समस्या आउनेवाला छ भने त्यो पनि आउँदैन, त्यो समस्या पहिला त्यो नै हटिहाल्छ। त्यो समस्या आउनुभन्दा पहिला नै सुगर हटिहाल्छ, देखै पार्दैन हजुरकोमा। र पाँचौँ हो वेट लस। हजुरले जति हिँड्नुहुन्छ त्यति तपाईँको वेट लस हुँदै जान्छ। हजुरले जिममा जानु, जिम गरेपछि बडी मात्रै बन्छ। हजुरले मर्निङ वाक र हजुरको रनिङ र यसमा तपाईँको धेरै नै वेट लसमा त्यो गर्छ, असर गर्छ। छठौँ नम्बरमा छ स्ट्रेस लेभल कम गर्नु। हजुरको जुन मानसिक जुन तनाव हुन्छ, स्ट्रेस हुन्छ, पेनफुल हुन्छ होइन, त्यसलाई पनि कम गर्छ। जब हजुरले हिँड्नुहुन्छ सबै समस्या कहाँबाट हुन्छ? डाइजेस्टबाट हुन्छ। हाम्रो खानपानको कमीले गर्दा, हाम्रो यो बजारमा अहिले नराम्रो भेजिटेबल्सहरू, केमिकल्सहरूले गर्दा हाम्रो डाइजेसन हुँदैन। तर डाइजेसन भयो भने हाम्रो शरीर एकदम स्वस्थ हुन्छ। त्यसको लागि हिँड्न एकदमै जरुरी छ डाइजेस्टको लागि। डाइजेस्ट भएपछि हजुरलाई कुनै रोगै आउँदैन। सबैको समस्या पेटबाट, अत्रियाबाट नै आउँछ र हजुरको खाना डाइजेस्ट भयो भने तपाईँलाई रोग आउने समस्या धेरै नै कम हुन्छ। जस्तै आठौँ नम्बरमा छ तपाईँको जब हिँड्नुहुन्छ भने बोन्स पनि बलियो हुन्छ र हजुरको बच्चाहरूलाई पनि हजुरले सँगै हिँड्न लाउनु, उनीहरूको पनि विकास हुन्छ। 9 नम्बरमा छ जोइन्टको समस्याबाट छुटकारा पाउँछ। जुन मान्छेहरूलाई जोइन्टको प्रब्लम छ, समस्या छ, त्यसबाट पनि हजुरले छुटकारा पाउनुहुन्छ। र यसको लागि हजुरले जब हजुरको जोइन्टमा प्रब्लम छ भने एकदम समतल ठाउँमा मात्रै हिँड्ने गर्नु। त्यो हुन्छ नि एउटा स्लोप डाउन स्लोप डाउन भनेर छ, अप डाउन अप डाउन माथि, त्यस्तोमा नहिँड्नु। पुरै स्ल्याब छ, स्लोप छ, त्यसमा हिँड्नु, त्यसको पनि जोइन्टको समस्या पनि कम हुँदै जान्छ। त्यस्तै हजुरले जब बिहान हिँड्नुहुन्छ भने फ्रेस फिल गर्नुहुन्छ, एकदम पुरै दिन एक्टिभ फिल गर्नुहुन्छ, पुरै दिन हजुरको बडीमा एक्टिभनेस हुन्छ। तपाईँको 11 नम्बरमा छ इम्युनिटी पावर हजुरको बुस्ट हुन्छ। त्यस्तै 12 नम्बरमा हजुरलाई सासको समस्या छ, लङ्स सम्बन्धी समस्या छ, त्यसको पनि कम हुँदै जान्छ। यदि हजुरले स्कुल कलेजमा पढ्नुहुन्छ भने हजुरलाई हिँड्ने फुर्सद छैन भने यसो गर्नु, पढ्दा पढ्दै हजुरले युट्युब भिडियो कतै पढ्ने कुनै सब्जेक्टको लागि युट्युब भिडियो हेर्नुहुन्छ या त हजुरले कुनै चिज याद गर्नुपर्ने छ भने मोबाइलमा रेकर्ड गर्नु, इयरफोन लगाउनु, सुन्दै जानु, त्यो याद पनि हुन्छ, हजुरको मर्निङ वाक पनि हुन्छ, हजुरको डेलीको 30 मिनट हिँड्ने पनि कम्प्लिट हुन्छ। दोस्रो हो अफिस वर्कर। हजुर अफिसमा काम गर्नुहुन्छ भने हजुरको आधी घन्टा एक घन्टापछि मजाले उठ्नुहोस्, त्यही बसेकै ठाउँमा।
हजुरले आफू लेफ्ट राइट लेफ्ट राइट गरेर यसो यसो गरेर अगाडि पछाडि भएर 30 मिनट पुगाउन सक्नुहुन्छ। हजुरले त्यहीँबाट हजुरको आफ्नो 30 मिनट डेलीको रुटिन पुरा गर्न सक्नुहुन्छ। या त हजुर मर्निङमा उठेर आफ्नो डेली लाइफमा 30 मिनट मात्रै दिनुहोस्, यति धेरै समस्याहरूबाट छुटकारा पाउनुहुन्छ। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला।